ठुलो न ठुलो त पर
त्यो इँटा राखिदिनु मेयर साहब,
इँटा राखिदिनु पर्यो मेरो साहब।
तल राखेर चाहिँ कमान भाइ
अर्को एउटा उब्रेको यो नानीहरूकोबाट एउटा अब
कस्तो यार केटाहरू यार।
अगाडि नबढ्नु है।
लाउँदैन उहाँहरूले टिका अहिले नानीहरूले।
मेयर साहब त इँटा तल राखिदिनु न।
नानीहरू पनि छुवा त इँटालाई लु।
ल
ओ मेरो अगाडि छ भनेको त सूर्य पो रहेछ, पहाडै छ।
ल ल दुईजना अध्यक्षज्यूले।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू। आज बिहान यो तल्लो देउरालीमा आइपुगेको छु। यहाँ मान्छे जमघट देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ विशेष गरी यो तल्लो देउरालीको पुल छेउमा चाहिँ जेनजी स्मारक होइन, जेनजी पार्क बनिँदैछ। यहाँनिर उद्घाटन समारोह अथवा यहाँ कार्यक्रम हुनलाई पुरै तयारी भइसकेको छ। र यहाँ जुन यो लोकेसनमा चाहिँ बनिँदैछ है त, जेनजी स्मारक, जेनजी पार्क भनौँ, तल्लो देउरालीमा यस्तो छ यहाँनिर। यहाँ तल हाम्रो पाँचको अध्यक्षज्यू पनि उपस्थिति भइसकेको हामी देख्न सक्छौँ। यहाँनिर स्थानीयहरूको उपस्थिति देखिरहनु भएको छ र मेयर साहबको पर्खाइमा हुनुहुन्छ यहाँनिर। जस खुसीको कुरो, ठाउँ ठाउँमा यस्तो पार्कहरू बन्यो भने पर्यटकहरूको लागि पनि राम्रो होइन, ठाउँ विकासको लागि पनि अति नै उत्तम हुनेछ। र आज चाहिँ विशेष यहाँनिर जेनजी पार्क, जेनजी स्मारक यहाँनिर बनिँदैछ। यतापट्टि सेउती खोला, सेउती बगर यसपालि पानी बगिरहेछ, हेर्न सक्नुहुनेछ। धरानीहरूको यो पनि खानेपानी स्रोतै भनौँ, मुहानै भनौँ, यो माथि पानी कलेक्सन गरेर धरानतर्फ, धरान बजारतर्फ लगिएको छ। धन्यवाद ट्याङ्की, श्रमदान ट्याङ्की माथि बनिएको छ। सरी, धन्यवाद ट्याङ्की भनौँ, विशेष गरी श्रमदानबाट बनेको यसको माथि ट्याङ्की ठुलो बनिएको छ। र यसरी आज चाहिँ यहाँनिर काम आजदेखि लगभग सुरु नै हुँदैछ भनौँ न। सम्पूर्ण स्थानीयवासीहरूको उपस्थितिहरू हामी यहाँनिर देखिसकेका छौँ र वडा अध्यक्षज्यूको पनि उपस्थिति देखिसकेका छौँ हामी। यतापट्टि पूर्ण रूपमा तयारी हुँदैछ, तयारी गर्दै हुनुहुन्छ यहाँ उद्घाटनको लागि, शिलान्यासको लागि भनौँ न विशेष गरी। राम्रो छ यो लोकेसन पनि एकदमै राम्रो छ। तल्लो देउराली हेर्नु सक्नुहुन्छ। यहाँदेखि ठ्याक्कै डाँडा काँडा देख्न सक्छौँ हामी। एकदमै परिचित मान्छे है, आफ्नै आफ्नै ठाउँ गाउँमा पो आइपुग्यो त होइन।
ए आइपुग्यो। यहाँ ठ्याक्कै अब जेनजी पार्क बन्दैछ। यो पनि एउटा चिनारी हो। त्यत्रो धेरै हाम्रो जेनजी भाइहरूले
देशको लागि योगदान
यता देशको लागि योगदान दियो, आफ्नो खुन बगायो, ज्यान दियो देशको लागि। यसो चिनारी पहिलो नेपालको
सायद नेपालमै पहिलो होला होइन यो पार्क धरानमा बनिँदैछ जेनजीहरूको सम्मानका लागि।
सम्मान यस सबभन्दा यहाँ बन्दैछ। यो अब धरान 5मा हो। यो हाम्रो टोलमा अब तल्लो देउराली भन्दा पनि यो जेनजी टोल, जेनजी पार्कमा चिनिने भयो हाम्रो टोललाई सबभन्दा
हामी धरानीहरू अलिकति भाग्यमानी पनि छौँ है, हरेक कुरो धरानबाटै सुरु हुन्छ होइन।
धेरै धेरै एकदमै धरानबाट धेरै सुरु भइरहेको छ अहिले। हरेक कुरो विकासको लहरहरू अगुवाई धरानबाट भइरहेको छ।
हिजोको दिनमा लौरेको सहर भनेर चिनिने यो सहर अहिले श्रम हैन, श्रमदानबाट चिनिन्छ।
यो हाम्रो सहर श्रमदानबाट चिनिरहेका छौँ। श्रम पिता सबले र त्यसमाथि पार्टी पनि श्रम संस्कृति माटो कति योगदान भएको छ, कति मिलिरहेको छ।
चुनाव चिन्ह नै माटो।
चुनाव चिन्ह नै माटो भने सकियो भने
कति खुसी हुनुहुन्छ आफ्नो टोलमा यसरी पार्क बनिरहँदा?
एकदमै खुसी छौँ हामी, आभारी छौँ सबै। हाम्रो टोल मात्रै नभएर धरानवासी हामी सबै खुसी नै छौँ।
धरान 5मा त विशेष गरी तल्लोपट्टि अर्को बहुभाषिक हैन पार्क बन्दैछ, त्यहाँ के छ, काम हुँदैछ के छ सर?
धरान 5 यहाँ बहुभाषी पार्क, यो पार्क बन्दैछ, त्यहाँ पनि, त्यहाँ अहिले काम भइरहेको छैन।
हो,
अब ऊ तल देखिरहेको छ वालहरू, त्यहाँदेखि अब त्यहाँ पनि राम्रै छ पार्क बन्यो भने त्यहाँ पनि। अब यहीँ कडी रोड भएको यहीँ सही छ,
बाटो पनि हुन्छ हैन यहाँनिर?
राम्रो बाटो हुन्छ, बाटो बेगर त हुँदैन गाडीहरू, डिलै डिल सबै बाटो हुन्छ पर
हो। ल, यसपालि त सेउती खोला पनि बगिरहेछ हैन, पानी पनि।
बगिरहेछ। त्यही त पुरा सङ्लो पानी बगिरहेछ अहिलेसम्म।
नभए त माथि माथि चाहिँ हुन्थ्यो, यता त सुक्थ्यो पो त।
सुकिजान्थ्यो।
ल, हाम्रो सूर्य दाई निकै भाइरल मान्छे, एक्टिभ मान्छे, श्रमदाता। ल
यी चेलीलाई पनि एकचोटि देखाइदिनु। यो हाम्रो भाउजू नमस्कार।
कता हराउनु भयो तपाईँ यतिखेर? कसले सोध्नुहुन्छ त्यतै हेरौँ है।
ल नामबाट सुरु गर्नुहोस् न एकचोटि।
ओके।
यति राम्रो तपाईँको फेस पनि देखिरहेको छ, पक्कै नाम पनि अवश्य राम्रै होला। नामबाट सुरु गरौँ।
हजुर नमस्कार, म पिन्सर राई, म चाहिँ काठमाडौँको श्रमदाता भन्न चाहेँ।
नमस्कार। हजुर,
हजुर
अहिले तपाईँ देशको लागि बोल्दै हुनुहुन्छ, देशको हितमा रहेर देशको चिन्ता तपाईँलाई छ होइन?
हजुर हजुर एकदमै हजुर।
त्यही भएर तपाईँ धरानमा हुनुहुन्छ आज बिहान। तपाईँ सिधै काठमाडौँबाट धरानको लागि आउनुभयो?
यो चाहिँ म विराटनगरमा थिएँ।
उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। आज यो धरान 5 तल्लो देउराली सेउती पुलको दक्षिणपट्टि जेन जि पार्क निर्माण हुन लागिरहेको छ। यो निर्माण गर्नको लागि आज धरान उपमहानगरपालिकाज्यूको बाहुलीबाट यहाँ शिलान्यासको कार्यक्रम हुँदैछ। आदरणीय मेयर साहबलाई र म 5 नम्बर वडाका वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई संयुक्त रूपमा यो पार्कको शिलान्यास गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
कमान बेस के भयो बेस?
अलिकता थोरै।
अलिकति हाम्रो उद्घोषकज्यूलाई जेनजी।
सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत गर्दै हाम्रा मेयर धरान उपमहानगरपालिकाका मेयर एवं हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई आज प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उभिएरै आसन ग्रहण आज र हाम्रा
बाजे पण्डित बा हजुर यता बस्दा के होला? यता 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 ए उत्तर फर्किने। मेयर साहबलाई चाहिँ यता राख्ने बेला हो। ए ओके हुन्छ हुन्छ, त्यही त सोधेको हो।
ओ ल,
ल यहाँ एउटा मुढा पनि दिएको हुन्थ्यो बाजेलाई। बाजेलाई एउटा कुर्सी दिनु पर्ने सानो। माइक भएन यार।
र हाम्रो गुरुजी आइसक्नु भएको छ र यो फुलमालाद्वारा सबैलाई स्वागत सम्मान गर्छ। त्यस्तै आदरणीय पत्रकारज्यूहरू, यहाँ पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै हाम्रो यो जेनजी पार्कको डिजाइनमा पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कोडा लिम्बुज्यूलाई पनि स्वागत सम्मान। त्यस्तै गरी हाम्रो वडा सदस्य विजय राईज्यू
पछाडि सरौँ है मित्रहरू, पछाडि सरौँ।
वाचनद्वारा हाम्रो यो शिलान्यासको कार्यक्रम हुँदैछ। हाम्रो पण्डितजीले यहाँ तयारी गर्दै हुनुहुन्छ।
हुँदैन है,
यो 2082 साल भाद्र 23 र 24 गते देशमा जेनजीहरूबाट ठुलो आन्दोलन भयो।
पछाडि पछाडि भन्दा अब अगाडि आएको नवीन सर।
त्यसै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटार बस्ने हाम्रो साजन राईज्यू पनि त्यसमा शहीद हुनुभएको छ। उहाँकै स्मृतिमा हामीले सम्पूर्ण शहीदहरूलाई सम्झेर यो आज हामी जेनजी पार्क निर्माण स्थलमा उपस्थित भएका छौँ। हाम्रा साजन राईका सुपुत्रद्वय पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
साजन नेवान धरान वार्ड नम्बर 5 आँपटारका सहित जेनजी आन्दोलनको क्रममा
नानीहरू स्वागत सम्मान गर्न चाहन्छु र उहाँका परिवारजनहरू अन्य उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँकै स्मृतिमा, उहाँकै सम्झनामा हाम्रो 5 नम्बर वार्डले एउटा होनहार युवालाई चाहिँ गुमाएको छ। उहाँका यहाँ दुई नानीहरू, यहाँ अत्यन्त साना नानीहरू अगाडि उभिनु भएको छ। उहाँहरूलाई पनि यहाँ साँची राखेर मेयर साहबले यो 5 नम्बर क्षेत्रलाई अत्यन्त उत्कृष्ट यहाँको चाहिँ सम्झनालायक बनाउनको लागि यो स्मृति।
शक्ति देवताभ्यो नमः। गन्ध पुष्पाक्षतां समर्पयामि। भूमि देवताभ्यो नमः। देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथिवी शान्ति राप शान्ति रुखद शान्ति विश्वे वेदा शान्ति सर्वगुण शान्ति सामा शान्ति रेदियो। भूमि आधार शक्ति देवताभ्यो नमः। परिपूर्णार्थमस्तु। धूपं दीपं अक्षतां समर्पयामि। परिपूर्णार्थमस्तु।
कति आउँछ भनेर माथि हेर्दैछ, कति आउँछ भनेर माथि माथि हेर्दैछ।
नमस्ते। झ्याउरा भनेदेखि संस्कृति भनेको अब चाहिँ परिचलन भयो।
सचिवज्यू, अब त परेन, तपाईँ यतै आउनु न। सचिवज्यू, तपाईँको फेरि कत्रो आयो माथि।
ल सबैलाई ताली बजाइदिनुको लागि अनुरोध गर्दछु।
सबै छिर्नु
त्यही त अगाडिकोले छेलेर हैरानै भयो होइन।
अलिकति हाँस्छु नि,
त्यो इँटा राखिदिनु मेयर साहब,
इँटा राखिदिनु पर्यो मेरो सब।
तल राखेर
कमान भाइ।
यो नानीहरूकोबाट एउटा अब
अगाडि नबढ्नु है।
लाउँदैन उहाँहरूले टिका अहिले नानीहरूले।
मेयर साहब त इँटा तल राखिदिनु न।
नानीहरू पनि छुवा त इँटालाई लु।
ल
मेरो अगाडि छ भनेको त सूर्य पो रहेछ, पहाडै छ।
ल ल, दुईजना अध्यक्षज्यूले पनि यसो छोइदिनु अब। टिका लाउँदैन नानीहरूले।
बाजे लाउँदैन।
अब।
अलिक पछाडि पछाडि गइदिउँ न साथीहरू, अलिक पछाडि सर्दिउँ त, अलिक पछाडि सर्दिउँ त साथीहरू, अलिक पछाडि सर्दिउँ त साथीहरू।
पछाडि सरौँ त मित्रहरू। टाढो भयो कि स्पिड आइदिनु त भनेको।
स्पिकर लगाइदिनु त हजुर, पछाडि स्पिकर।
ल यसरी शिलान्यास भइसकेको छ धरान 5।